लु त हेर, यसरी लान्छ सामान माथि माथि, यहाँकै हो नि। टिङ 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 हामीसँगै।
ऊ पनि बिसाउँला जस्तो गर्यो त। बिचरा अब झन् कति गाह्रो पर्छ।
ए यसलाई पनि ल्याएछ, अघि ओह्रालो जाँदै थियो नि, ए ओह्रालो भएको थियो, बच्चा चङ्कर बाँधेर ल्याएछ नि। कहाँ लानुपर्छ अब तपाईँले यो? अझै टाढो जानु पऱ्यो है। आमामामा, के लिएर आउनु भएको, के सामान लिएर लानु भएको? ए यो त हिउँ पो भन्छ त, हिउँ पो परेको रहेछ नि हौ, असिना भनेर सोचेको त होइन रहेछ नि, छ्याप्पै परिरहेको छ बाहिर मान्छेको टोपी टोपी हिउँ परेको रहेछ, स्नोफल भएको रहेछ, छ्याप्पै भयो एकैछिनमै, चिप्लो हुन्छ होला। मैले सोधेको त यस्तै हुन्छ नि यहाँनिर, म त असिना भनेर सोचिरहेको थिएँ नि, अलिक कम्ती भयो। यहाँ हेर्नु, पानी एउटा छैन, ओन्ली उयो मात्रै हिउँ मात्रै छ, पानी एउटा छैन, पानी चाहिँ एउटै छैन, खालि उयो हिउँ मात्रै छ, पानी पो होला भनेर म त।
त्यो ड्राइभरले चाहिँ कसो गरेको नि झनक्क।
ल त अब चाहिँ निक्लिन आँटेको हामी यहाँ सबैजनाको चिया खाइसक्यो है फिलहाल राइट now. र हामी चाहिँ यहाँ म चाहिँ निकै जाडो भयो कि क्या हो, कसिएछ यहाँ। माथिल्लो फेदीमा पुगेको छौँ अहिले, होटल नम्बर 1। ऊ यहाँ होटल कन्ट्याक्ट नम्बर यहाँनिर छ हौ, ऊ यहाँनिर। अहिले म डिस्क्रिप्सनमा पनि हालिदिइराखिदिन्छु, थम्बनेलमा पनि हालिदिन्छु यो कन्ट्याक्ट नम्बर क्या। कोही पनि आउनु चाहनेहरू चाहिँ यहाँनिर माथिल्लो फेदीको कन्ट्याक्ट गरेर आउनु सकिनेछ नि। आज अलिक थकान माऱ्यो है,
त्यो यसमै त्यही प्याकेटमै हालौँ होला हौ।
एक नम्बर ग्यास ल्याएर आयो फेरि उकालो। बाटो हेर्नु नि यस्तो छ है बाटो। म त अब बाटै बाटो उज्यालो हुँदैछ, उज्यालो मोटामोटी भइसक्यो, उज्यालो हुँदैछ। कतिको उज्यालो भयो हेरौँ है। यतिको उज्यालो चाहिँ भयो अहिले फिलहाल, यतिको उज्यालो भयो। गुराँसको यो जति पनि देख्छ सबै गुराँस, गुराँसै गुराँस रहेछ नि त, उकालो पनि गुराँसै गुराँस। ल अहिले फिलहाल चाहिँ we are at upper Phedi, माथिल्लो फेदीमा पुग्यौँ है। लगभग तलबाट 2 किलोमिटर चढेछ, अब यहाँबाट 3 किलोमिटर।
4 किलोमिटर।
4 हो बिस्तारै होइन। यहाँ चिया पिउँदैछ बिहानको कति बज्यो, 4 5 5:30 भएछ।
5.5।
Black tea. ए वरिपरि त भिड भिड यति बेला ऊ माथि दर्शन गरेर फर्किँदैछ हो। यहाँ त अब के भनौँ र, एकदम मजाको हुँदो रहेछ नि खत्रै। मेन कुरा चाहिँ यहाँनिर छ है, ठेगाना आउने ठाउँ कहाँ कहाँबाट आइपुग्यो। पाती हामी जानुपर्ने यहाँ, यसको हाइट हेर्नु न 3794 रहेछ हाइट। अम्बो त्यत्रो अग्लोमा पुग्नुपर्ने छ, 3794 हाइटमा। खोला हामी त यहाँ, ए धरान त यहाँ हो, दमक चोक हामी यहाँबाट आएको, यहाँबाट हुँदै हुँदै यो बाटो हुँदै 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 होला। अब यहाँनिर अहिले फिलहाल हामी छौँ यहीँ कतै कतै होला, यहाँ जाँदैछु। हत्तेरिका टाढै रहेछ। विशेष गरी चाहिँ यहाँ बस्नेको लागि चाहिँ होटल टन्न पाइँदो रहेछ है, तर अगाडि कन्ट्याक्ट गर्नु पऱ्यो, सम्पर्क गर्नु पऱ्यो है यहाँ होटलमा।
तर अगाडि नै गराउने छ।
यहाँ उज्यालो भयो नि त अहिले त, सब ठाउँ के फोटो खिच्दै यहाँ चाहिँ म हेलो। ल हुन्छ, बिस्तारै हिँड्नुहोस् बिस्तारै, आज उज्यालो भयो नि,
तर कहिले काहीँ मात्रै त हेर नि।
त्यो होला नि त मन्दिर है। ओहो Better environment, better tomorrow. आफ्नो ठाउँ आफै सफा राखौँ। ल let's go. बिहान 3 बजी उठेको म, 4 बजीदेखि हिँडेको हामी। एक्लै भन्दा म डाँडा काटिन्थेँ हो, तर एक्लै छुइनँ। ल let's go. एक्लै छुइनँ हो, सबैजना छ, फ्यामिली छ, फ्यामिलीलाई लिएर दौडाउनु पऱ्यो नि, त्यो कारणले गर्दा छ अझै लामो यात्रा।
खानु है तपाईँ अब।
कष्ट हुन्छ नि त तीर्थयात्रा गर्नाले, हजारौँ पाप काटिन्छ रे। त्यही भनेर आज पुरानो पाप मेटाउनको लागि तीर्थयात्रा। जस्ट किडिङ होइन, एउटा राम्रो मनले राम्ररी चिताएको छ भने पुगिन्छ नि त। यति दुःख गरेर यति टाढा आएका छौँ पाथिभरा मन्दिर है। हे ल तल आउँदैछ, सबै होटल चाहिँ पुरा रहेछ यहाँतिर। अफ सिजनमा चाहिँ बन्द हुन्छ होला सायद। बाटो बाटो भेट्दै गरौँ बिचबिचमा, अब कहाँ कहाँ हुन्छ ठाउँ ठाउँमा। हत्तु भयो है। ल त यहाँ चाहिँ खास देख्दो रहेछ नि त। My God, यहाँ हेर न त, ऊ नेपालको राष्ट्र झन्डा सयो थुङ्गा फुलका हामी के भन्छ बिर्स्यो यति। अब ताप्लेजुङ त देखिँदैन रहेछ है यहाँबाट,
देखिँदैन।
त्यही बाटो भएर आएको होला।
त्यही बाटो नि, त्यही हो।
बाटो जहाँ फर्किँदैन त्यही बाटो भएर आउने आउँदैछ।
लामो बाटो रहेछ नि त हौ, यहाँको 1 घन्टा लाग्दो रहेछ त।
हो लाग्दो रहेछ। मैले तल हामी त्यो तल्लो फेदीमा थिएँ, तल्लो फेदीबाट हेर्दा त आम्माम कति टाढो लागेकोमा ताप्लेजुङ त झन्।
कहाँबाट? तल्लो होइन,
ए तल्लो फेदीबाट होइन हौ, म तल ताप्लेजुङ देख्दो रहेछ, त्यहाँबाट देख्दो रहेछ।
तल्लोबाट चाहिँ माथि आउनु? ए त्यहाँबाट देख्दो रहेछ।
बेलुका रात थियो क्या, म त कहाँ हजुर तल्लो फेदीमा बसेको क्या, त्यहाँबाट कहाँ हो कहाँ जस्तो लागेको नि।
ए अँ, तल बस्नुभयो तपाईँहरू?
अब यहाँबाट लगभग हामी चाहिँ बिरामी, त्यही त मेन चाहिँ बिरामी छ नि त हाम्रो क्या, बिस्तारै हिँड्छ, त्यही कारणले ढिला हुन्छ।
छ सेम हो, ठिकै छ। मान्छेहरू गएर अघि दर्शन 1 बजी गएर दर्शन गरेर फर्क्यो भने
छिटो जाने रहेछ, फर्किन्छ। रातभरि खुल्लै हुन्छ क्या यो त, राति पनि दर्शन चलिरहन्छ है।
दर्शन त भगवान्को गएर दर्शन गर्नु त। यो ठाउँ हेर्नु नि, केही यसमा सब गभर्मेन्टको रहेछ नि यो त।
यो सबै है ताप्लेजुङ जिल्ला, ताप्लेजुङै जिल्ला।
जिल्ला यो त ताप्लेजुङ रहेछ नि त।
यो के गरौँ उयो हो,
यो चाहिँ म चाल पाइनँ यो के को हो।
गुराँसहरू चाहिँ धेरै रहेछ।
गुराँस त यहाँ नि म एउटा फोटो यो छ नि, यो बाटोको छ नि, टोटल गुराँसै गुराँसमा हेलिकप्टरबाट खिचेको हो कि मेरोमा एउटा फोटो आएको थियो, टोटल देखाएको छ नि गुराँसै गुराँस नि हो।
हजुर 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 हजुर, यो तल्लो भागको हजुर।
त्यो छ नि टोटल गुराँसै गुराँस नि हो,
फुल त झन् सनै रमाइलो देख्दैन होला त।
कस्तो दामी देख्ने कि। तर यो त तपाईँको म आजभन्दा 12 वर्ष अगाडि आएको थिएँ कि, मेरो नानीहरू सानो सानो थियो
हजुर हजुर,
त्यति बेला त तपाईँको हामीले त कहाँ हात धुन पनि नसकेको त्यस्तो चिज।
त्यस्तो चिसो है।
यहाँबाट हिँडेपछि हिउँ पर्न थाल्यो।
अम्बो,
आम्मा, आज त त्यस्तो केही छैन नि। तपाईँहरू कहाँ? काठमाडौँ?
हामी दमक।
ए दमक हो?
हजुर
दमक कहाँ?
दमक, तर हामी क्याम्पबाट आएको।
ए क्याम्प।
हजुर बिल्डिङ क्याम्प।
क्याम्प भनेपछि ए हो,
हुन्छ यो चाहिँ ए हुन्छ हुन्छ,
खै त थुप्रो ग्रुप हुनुहुन्छ?
8 जना हुनुहुन्छ हामी हो। एकजनालाई त अलिकति गाह्रो भएर हाम्रो आसिङ चाहिँ 70 पुगेको थियो, बोकेर पठाएँ माथि, गाह्रै हुने भयो, दम बढे जस्तो असुविधा भयो।
ठिकै छ। खै आउँदैन नि त हाम्रा, के पनि छैन। पहिला गिजरहरू, त्यो हाम्रो त गिजर पनि थियो हो सबै
पहिला अहिले त सबै है हुन्छ, स्टेमा सबै है, तातो तातो पानीहरू सबै प्रशस्त छ,
सबै।
पहिला कहाँ नुहाउनु तातो पानी दिँदैन नि।
व्यवस्था थिएन नि है, गाह्रो हुन्थ्यो त्यति बेला त।
हजुर, आज यो हो दाइ, यो ग्रुपबाट हिँड्दा चाहिँ लाग्छ 3 घन्टा। के खानु?
होइन होइन खानुहोस् न।
खानु, क्या मिठो हुन्छ त्यो त, राम्रो चिज त।
हो मेरोमा बेगमा छ त्यो छ।
यो खानु छ।
बदमास स्वर्गमै आइपुगेको छ अहिले चाहिँ हामी पारि।
यहाँ छु।
माथि डाँडा त्यता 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 जानुपर्छ होला होइन। वाह
कस्तो
कति दामी ठाउँ हो नेपाल चाहिँ, खुबै के भनौँ नि त्यसलाई, प्राकृतिक सुन्दरताले चाहिँ लटरम्म भरिएको छ क्या।
के के निकाल्दैन भन्नु त
यसलाई चाहिँ सजाएर राख्नुपर्छ, जोगाएर राख्नुपर्छ हो। अब हामी त को हो बोल्ने, सरकारलाई भन्नु पनि सक्दैन हो, तैपनि आफ्नो ठाउँ आफै सफा राखौँ, फोहोर मैला नगरौँ है। यति प्राकृतिकले भरेको ठाउँहरूलाई चाहिँ सफा राखौँ। आउने भावी पिँढीलाई पनि, आउने भावी पिँढीले पनि है यो ठाउँ चाहिँ दामी रहेछ है, साला दामी बब्बाल भन्ने होस् न क्या।
तपाईँको? आए खै खै कहाँ खै खै उनीहरू आए लचिरहेको छैन नि त।
ल त ल ल हेर्दै गर्नुहोस् भिडियो, अब बाटो बाटोमा हुन्छु, कता कता आउनेछु है त।
बिस्तारै जाऊ।
ल यहाँबाट चाहिँ मेन सुरु इन्ट्रेन्स पाथिभरा मन्दिरको गुराँसै गुराँसको छ वरिपरि हेरौँ न। अब त सक्छ नि त यहाँ। जिल्ला वन कार्यालय ताप्लेजुङ अनुरोध। ल जाउँ नेपाल भ्रमण ताप्लेजुङ मन्दिर ऊ माथि 2020मा निर्माण रहेछ यो चाहिँ। ल त let's go. कहाँ गयो हाम्रो टिम?
भित्र जानुपर्छ अरे।
छिरो जाउँ। मान्छेको भगवान्प्रतिको आस्था विश्वास भन्ने कुरा चाहिँ यो मन्दिर ताप्लेजुङ मन्दिर आएर मात्रै थाहा पाउँछ। ताप्लेजुङको पाथिभरा आएर मात्रै। वरिपरि हेर नि यहाँ त अन्त गुराँस फुल्दा त बाबालाई देख्ने रहेछ नि।
बेला माथि पाथिभरा सपनामा आउँछ अनि उसलाई यो ठाउँमा भनेर देखाउँदाखेरि यो ठाउँमा आउँछ। अनि त्यहाँ गएर यो के भन्छ प्रार्थना सार्थना गर्दाखेरि ब्याक टु चौपाते। म चिसो लागेको।
यो चाहिँ इतिहास रहेछ नि है, कहानी रहेछ नि त यहाँनिर चाहिँ ताप्लेजुङ पाथिभरा मन्दिरको कहानी रहेछ यहाँनिर। अनि हाम्रो भाइले भन्दै थियो मजाले। ल अब अझै 3 किलोमिटर होला यहाँबाट हिँड्नुपर्ने, पुगिहाल्थ्यो हामी भए त। अब यहाँ अगाडि गाह्रो गाह्रो हुन्छ हिँड्न, बिस्तारै जानुपर्छ।
हजुर ए होइन माथि हुनुहुन्छ।
ल यहाँ चाहिँ सुरु भएछ। यहाँ मातालाई चाहिँ कान्छी माता होइन भनेर यसलाई चाहिँ नामाकरण गराएको रहेछ माताहरूको है। मान्छेको भिड हेर्नु यहाँ। अब यो उकालो जानुपर्ने हो। ल ढक्दै ढक्दै हिँडौँ। यहाँबाट दर्शन गर्दै गर्दै उकालो लाग्ने। यता भित्र चाहिँ अहिले भरे पसौँ है, यता भित्र चाहिँ भरे पसौँ न। अब यता यता दर्शन गर्दै ल। मान्छे त यहीँ नै भिड छ। ल लाग ल अब लाग्यो फेरि उकालो, कति नै हिँड्नुपर्ने हो। एक्सर्साइज चाहिँ मैले दिन्छु घरमा बिहान र बेलुका चाहिँ वर्कआउट गर्थेँ, वर्कआउट है, त्यो चाहिँ पाथीभरामै भयो, गर्नु पनि पऱ्यो नि सिधै हिँड्दै हिँड्दै।
सुन्दाहरू को चिन्डी भएको त्यसलाई सानैदेखि चिन्डी।
गाह्रो भयो नि हौ तलबाट हिँड्नेहरूलाई। सिन्कुनाको रुख जस्तो देख्दैछ, बोट जस्तो बिरुवाहरू। सिन्कुना चाहिँ होइन तर यो गुराँस हो, गुराँस। हिर्कै पाऱ्यो नि। ओके, त्यो माथि डाँडो देखिरहेछ त, यहाँ चाहिँ माथि हेरेँ। आम्बो, यहाँ उकालो चढ्नु पर्ने, यहाँ आइन्थ्यो। र अहिले चाहिँ के भयो भन्दा मैले सबैलाई छोडेर पछाडि छोडेर आएँ, आसिङ माथि नै छ। त्यही कारणले गर्दा पहिला आसिङलाई गएर के कसो गर्दैछ सोधखोज गर्छु हो। अन्त यो सामान छ मेरोमा, यो सामान गएर राख्छु त्यहीँनिर, अनि एकछिन बिसाएर फर्किने म चाहिँ। आमा, हामी रेगुलरली यसो माथि तल हिँड्नेहरूलाई त यस्तो, अन्त कहिले नहिँड्नेहरूलाई त गाह्रो हुने रहेछ नि यहाँ त। यस्तो छ उकालो, फर्किने फर्किँदैछ दर्शन गरेर हो। हो उकालो चढ्नु पर्यो।
माथि चिसो होला नि त। ल मैले लगेर कहाँ राखेँ।
ल साथी, हामी चाहिँ केटिस ग्याङहरू यो। नमस्कार दाई, पुगेको दाई। बरु आइसकेपछि गएर रक्सी जान सजिलो हुन्छ।
ल अब यो उकालो चढ्छु, त्यतिन्जेललाई चाहिँ भिडियो अफ अब। ल अब एकसाथ है उकालो। ल अहिले भेटौँ, टुप्पा पुग्छु कि त्यहाँदेखि भेट्छु है, अहिले सक्दिनँ, सास फेर्नु गाह्रो हुन्छ नभए। ल अहिले राखेँ। ओफ, ऊ तलबाट आइपुगेँ म। मान्छे हेर्नु नि, बाटै बाटो आउने आउँदैछ, जाने जाँदैछ, यात्रा गर्नेहरू, यात्रा जानेहरू, गरिसकेर आउनेहरू। मेरो ग्रुप कहाँ आइपुग्यो देखिँदैन यहाँबाट त। ल यात्रा हिँडौँ हामी चाहिँ अब। उफ, के के भन्छ यसलाई त थाहा भएन, यसरी बनाएर जान्छ मान्छेले।
यो बनाएर विस माग्यो भने पुरा हुन्छ अरे।
ए हो, लु त कता कता नि माग्नु पर्ने हो, माथि मन्दिरमा नि माग्नु, यहाँ नि माग्नु, ए माथि नै मागौँ होला सिधै माग्ने कुरोहरू।
ए श्रीराम छ नि त।
ओह हिँडाइ बिहान हिँडेको 4 बजी हिँडेको बिहान हो, अहिले अलमोस्ट 8 बज्यो, सकिएको छैन यात्रा। हेर्नु उकालो है, तनाउ भयो क्या, सजिलो रहेनछ यात्रा गर्नु चाहिँ, तीर्थयात्रा। ताप्लेजुङ तल देख्दैन होला क्यामेरामा, त्यो डाँडा पारी ताप्लेजुङ, त्यहाँबाट आएको हो। पाथिभरा अब दर्शन गर्न। हाय प्रभु, सबैजना छोडियो पछाडि, म छिटो गएर हाँसिङलाई भेट्नु पऱ्यो भनेको। म यहीँ बाटोमा अल्झी
ल दाइको भ्लगको नाम के हो दाइ?
एकदम गाउँको सेरोफेरो है मेरो, एकदम एकदम।
ल गाउँको सेरोफेरोलाई सब्सक्राइब गर्नु।
ल त अब हेर्दैछु माथि कहाँ घन्टी बज्छ अरे आधी बाटोमा कि बाटोमा, त्यहाँ घन्टी बजेपछि चाहिँ त्यहाँदेखि चाहिँ मन्दिर नजिकै छ भन्दाखेरि चाहिँ अब मानिलिँदा हुन्छ। ल अहिले चाहिँ यहीँ अन्त गर्दैछु। ए उकालो जाने झर्ने, खुसी कुरा के हो भन्दा चाहिँ अहिले चाहिँ घन्टी बजेको सुन्दैछु। My God, यहाँ चाहिँ सुन्दर, अब यहाँबाट न सायद मन्दिर नजिक होला। ए मान्छे आउँदैछ। ल त अब फेरि उकालो लाग्ने हो, माथि उकालो बाटो गाह्रो भयो। घन्टी बज्दैछ, अब चाहिँ नजिकै छ, आधी घन्टा पुग्छु होला म। आसिङहरूलाई भेटेर भयो भने फर्किन्छु फेरि, दिलहरू पनि तल छ, तल गएर रिसिभ गर्छु, त्यहाँदेखि फेरि उकालो लिँदै आउँछु। ल अब हिँडेँ म फेरि। ल त ओ हजुरहरूलाई देखाउने जमर्को गर्दा गर्दै झन्डै हिँडेँ नि। ए आइपुगेँ अहिले चाहिँ माथिबाट मन्दिर माथि हो। यहाँ चाहिँ इन्ट्रेन्स गेट रहेछ नि त। ओ सबैजना फर्किने प्रसाद खाँदैछ यहाँनिर। ओ बाफ्रे बा, ओ यहाँनिर चाहिँ हो लाङदोक सेवर होलवाङ खन्चु। ल हस् आइपुगेँ हजुरहरूलाई फाइनल्ली। हजुरहरू पनि दर्शन गर्नुहोस् पाथिभरा मन्दिरमा। ल let's go inside. ल हजुरलाई पनि दर्शन गराउने छु है पाथिभरा मन्दिर। ए वरिपरि बजाउँदै बजाउँदै जानु पऱ्यो नि त अब। ए बजाउने ठाउँ त पुरै रहेछ नि त, शौचालय माथि रहेछ। ओ ल यत्रो दुःख अस्तिदेखिको, हिजोदेखिको, हिजो बिहानदेखि हिँडेको, फाइनल्ली आज त्यसको रिजल्ट चाहिँ पुग्यो। स्वरमै चेन्ज भयो मेरो भाग, चिसोले भाँसिएको जस्तो भयो स्वर पनि हो। अन्त नोभेम्बर डिसेम्बरमा त हिउँ पर्छ अरे नि त, गुराँस वरिपरि टन्न, अन्त किन नहोस् पनि। ए निकै लामो रहेछ गेट पनि। दर्शन गरेँ है हजुरहरूलाई पनि। ए हेर्नु है पाथिभरा मन्दिर यस्तो छ है, ठुलो पो रहेछ त हौ पाथिभरा मन्दिर। ऊ माथि हेर्नु मान्छेको भिड, 1200-1300 जना लाइनमा छ भन्दै थियो। ए कहिले फर्किनु पर्ने। ल ठिकै छ, केही छैन, आँट गरिहाल्यो है। मेरो चाहिँ हाम्रो पार्टनरहरू चाहिँ आधी अगाडि आइपुग्यो, आधी छोडियो पछाडि वेट गर्नुपर्ने छ, आइपुग्नुहुन्छ होला। ए
यताबाट साह्रो पुड्को आयो कि त्यसै पुड्को हामी लिएर छोरालाई उहाँ मार्न आएको।
सबजना
अब एउटा एउटा खिचौँ, एक दुईवटा एक दुईवटा खिचौँ।
आसेङ आसेङ
अन्त यताबाट खिच त मलाई।
यहीँ रहेछ, मैले देखेको छुइनँ।
अरे यहाँ आइपुग्यो, खोइ यहाँनिर आउँदैछ।
आइपुगेँ नि, आउँदैछ पछि। अँ
हामी तिमीहरू उता फर्केला भनेर हिँडेको पो।
ए कहाँ फर्किन्छ हौ,
हामी उता घरमा बसेर फर्केको यता भयो।
आउँदैछ जाउँ।
पासाङ ए के
निमा निमा कहाँ छ भाइ?
गयो उँभो।
कहाँ? अच्छा जाउँ। ए आसिङ त अघि आइपुग्यो, म बाटोमै थियो मैले छोड्दाखेरि।
अन्त अब कहाँ आइपुग्यो, कहाँ आइपुग्यो अरे?
म हिँडेको त मैले त 2 घन्टा अगाडि छोडेको,
पा 2 घन्टा। हामी यहाँ 7 बजी आइपुग्यौँ।
7 बजे। आमामामामा
अन्त यहाँ 2 घन्टा 3 घन्टा पनि बस्यो।
ल जाउँ,
अनि म यहाँ सेचा भएर अहिले त्यो केटा अहिले अगाडि गयो त्यो।
ठिकै छ। आसिङ बिहान नै आइपुगेको नि त, बिहान नै आइपुगेको हो, त्यही कारणले गर्दा हामी चाहिँ ढिलो भयो।
म यहाँ बिस्तारै बिस्तारै जाँदैको।
आसिङलाई चाहिँ अघि त्यो भन्छ चाहिँ यहाँ ट्याक्सी, लोकल ट्याक्सी ल्याएको नि त, बोकेर किलो रुपियाँ 100 रुपियाँ किलो भन्छ उनीहरूले, मिलाएर दिनुपर्छ आउजाउको गाह्रो हुन्छ नि अब उमेर पुगेका बुढापाकाहरूलाई हो।
तल चिया खाँदै गरेर घरमा आइपुगेको छैन।
टेन्सन आइपुगेको छैन।
ए
कुन चाहिँ चिया खाँदै गरेको? कुन चाहिँ?
त्यो तल घर छ नि, मान्छे थुप्रो छ नि भित्र, हो त्यो घरमा।
अब ऊ यहाँको आइपुगेको छैन।
ए यहाँ माथि उकालोमा पनि आएको छैन।
कहाँ खै कहाँ कहाँ आइपुग्यो? मैले 2 घन्टा अगाडि छोडेको मैले।
म त फोन लगाउँछु, फोनै लाग्दैन भन्छ।
अँ अब भाइलाई भेटौँ न, फोन गर्नुपर्छ त्यहाँबाट। टुप्पामै रहेछ नि त हौ, पाथी भएर त अन्त ताप्लेजुङको। म दर्शन गर्ने अलिकति कम्ती भयो कि क्या हो अहिले।
बाहिर बाबा आउनु भयो।
केटाहरू त अन्त अघि आइपुग्यो नि त। ऊ आसिङ यहाँ छ भाइ पनि त अघि है। चिया कहाँ पाउँछ चिया?
चिया त यता थाहा भएन मलाई,
उपरतिर पाउँदैन?
जाउँ न सोधेर।
जाउँ आसिङलाई बस्दै गर्नु भने, बस्दै गर्नु आसिङ।
के भयो ला, म त तपाईँहरू त यता अगाडि गइसक्नु भयो होला भनेर म एकखेप तल पुगेर नि आएँ नि, त्यहाँ तल घन्टी बजाउँछ नि, एउटा ठुलो घन्टी छ नि, उहाँ पुगेर नि फेरि कुदेर नि आयो।
कहाँ हो? अँ
दुई खेप गइसक्यो त्यहाँ, दुई खेप ओहोरदोहोर गरिसक्यो।
कहाँ साह्रो पर्छ नि अन्त।
अब सास फुल्लिएर कस्तो भएर अन्त फाइनल यता माथि आऊँ भनेर नि उसलाई जबरजस्ती लिएर आएको।
मन्दिर यो भित्र होइन, यताबाट जाने रहेछ मन्दिर चाहिँ हो।
हजुर
र हामी चाहिँ एकछिन यता चिया खानु हेरौँ। आसिङ यतातिर बस्दै गर्नु, म चिया पाएँ भने लिएर आउँछु ल, तातो चिया पाएँ भने लिएर आउँछु ल,
छ पाउँछ।
छ भने बस्दै गर्नु है। ल जाउँ भाइ, ल ताप्लेजुङको आइपुग्यो है हामी पाथिभरा मन्दिर पनि है। अब चाहिँ यसो चियापटकहरू हेरौँ न, चिया खै कहाँ पाउँछ या पाउँदैन। यहाँदेखि भाइ अग्लो ठाउँ छ अझै, यहाँदेखि अग्लो ठाउँ छ।
हजुर हजुर, अरू ठाउँ त छैन, अब यति नै हो।
यो ठाउँ यो जिल्ला ताप्लेजुङको चाहिँ यही होला है अग्लो ठाउँ।
अँ यही हो।
यहाँ हाम्रो भाइ छ अघि बिहान नै 7 बजी आयो अरे,
7 बजी आइपुगेको, पर्खिँदा पर्खिँदा दुई खेप कुदिसकेको म तल।
2 ट्रिप गयो है। अन्त के गर्नु त अन्त, तल पनि बिरामी छ सबैजनालाई तल
ए को चाहिँ हिँड्नु नसक्यो तल?
हाम्रो तल दमकको नाना उहाँ चाहिँ अलिक दिलु त अलिअलि भने हिँड्दैछ बिस्तारै बिस्तारै हो।
ए अँ
नाना अलिक हिँड्नु गाह्रो भयो नि त। यता पाउँछ पाउँदैन चिया पाउँछ दाइ? ए यहाँ पाइँदैन, कहाँ पाइन्छ होला हौ? तातो पानी खुवाइदिउँ है, ल जाउँ।
हुन्छ।
तातो पानी हुन्छ, तातो पानी हुन्छ होला,
दिमाग त्यसको होइन भिडियो चल्यो के के भयो।
भिडियो चलिएको छ। तातो पानी हुन्छ हुँदैन?
उयो उहाँ दाइलाई भन्नु न।
मन्दिर यता हो, हामी यता आएको छौँ एकछिन बाहिरमा।
बादल त हामीभन्दा तल देख्दैछ त।
बादल तल तल छ, डिफ्रेन्ट फिल भइरहेछ आज हामी। यो सधैँ बादललाई यसरी हेर्नुपर्ने, आज यसरी हेरेको छ। आज हामी आकाशमाथि छौँ है। त्यो कुन चाहिँ कुन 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 हो यो? बडा उयो होला, के भन्छ त्यसलाई?
ए त्यो अघि हामी आएको,
हामी बसेको त तल्लोपट्टि हो नि, तल्लोपट्टिको हो नि।
हामी यत्रो हिँडेर आएको।
अँ त हिँडेर आएको त अन्त
त्यो त्यही हो।
बसेको मात्रै थियो। अझै हामी त कति हिँडेर आयो। त्यो माथि चाहिँ अघि हामीले चिया खायो, त्यहाँनिर चाहिँ चिया खायो किन हामी हिँड्यौँ हो। त्यहाँदेखि सिधै हिँड्दै हिँड्दै आएको। त्यहाँनिर ऊ गेट देखिरहेको छु मैले त्यहाँ। आमामा त्यहाँबाट हिँडेर आएको रहेछ। देख्छ देख्दैन देख्दैन नजरले, बाफ्रे भए कडा कडा। ल सर्गे नै आइपुगेको छौँ फिलहाल हामी। यो मेन दुःख कुरा के हाम्रो साथीहरू चाहिँ आइपुगेको छैन हौ। हाम्रो कहाँ मैले चाहिँ त्यो बिचमा एक यहाँ बिचमा एउटा ठाउँ छ अप, यस्तो अप, त्यहाँ छोडिकन म माथि हेर्छु ल भन्ने स्पिड गरेर आयो हो। गाह्रो भइरहेकोले हिँड्नु कस्तो अप छ, यस्तो खालि अप छ। फेरि गएको दिन यस्तो छ, 5 किलोमिटर तलबाटै।
बिहान कति बजी उठेर हिँडेको भन्दिनँ नि,
बिहान म 3 बजी उठेको, हामी लगभग 4 बजी हिँडेको तलबाट।
अझैसम्म आइपुगेको।
आइपुगेको छैन अझै पनि, झुसमुसमा हिँडेको। हिजो आउनेहरू चाहिँ आज जाँदै थियो, बाटोमा भेटेको थिएँ नि। यो सबै यो होला है गुराँस
यो हो नि,
हो त, गुराँस त यहाँ डिसेम्बरमा चाहिँ हेभी स्नोफल हुँदो रहेछ नि त यहाँनिर चाहिँ। यहाँ त नआए नै हुने रहेछ नि। सबैभन्दा अग्लो ठाउँ ताप्लेजुङको चाहिँ यो होइन रहेछ नि त। ताप्लेजुङको सबैभन्दा अग्लो ठाउँ चाहिँ कञ्चनजङ्घा रहेछ नि त, ऊ पारी कता हो?
उहीँ आउँछु त, ऊ त्यही हो।
त्यही त हो नि ऊ कञ्चनजङ्घा। ल अब कञ्चनजङ्घालाई नै हलो है।
हो रहेछ, मलाई आइले भन्नुहुँदै थियो क्या, बादल तल तल हुन्छ भन्दै थियो, बादल तल कुदिरहेछ
के तलै कुदिरहेछ नि। ताप्लेजुङ कहिले पुग्ने पर्ने हो भाइ? आमा ताप्लेजुङ त कता यता कता होला है।
साथले चाहिँ। अँ यतै कहिले पुग्ने,
हामी घरबाट पुग्ने
हामी त्यहाँदेखि हिँडेर आएको भनेर मलाई बिलिभ भएको थिएन। अन्त
कति टाढो छ। सय डाँडा काट्यो हामीले, होइन काटेन काटेन कस्तो।
धेरै
अन्त हिजो बिहान 4 बजी हिँडेको, बेलुका आइपुग्यौँ हामी। लगभग 8 बजे चाहिँ यहाँ तल आइपुग्यौँ।
8 बजी तल
ताप्लेजुङको तल्लोपट्टि फेदामा आइपुग्यौँ, बिचमा अप्पर फेदा नि तल्लो मिडलमा भनौँ न। त्यहाँबाट आज बिहान 3 बजी उठेर 4 बजी त्यहाँबाट हिँडेको। हामी त आइपुग्यो, अरू आइपुगेको छैन। तीर्थयात्रा गर्न सजिलो रहेनछ है, के के भन्छ भाइ?
हो,
त्यसको मनोकामना है पुरा गर्नु त गाह्रो छ नि।
गाह्रो छ नि। फेरि लाइनमा बस्नुपर्ने होला गएर, त्यहाँ लामो छ लाइन, ठिकै हो।
लाइनमा बस्नुपर्छ नि फेरि अब गएर। पुरा फगी आउँदैछ यस्तो बेटर
त्यो त अब पुरिन्छ हौ त्यो गाउँ त।
पुरिन्छ है।
अँ हेर्नु पुर्दैछ अलिअलि गर्दा।
प्राकृतिक सुन्दरता चाहिँ पाथिभरा मन्दिरको। हाम्रो टिम आइपुग्यो, हाम्रो टिम आइपुग्यो। 5 मिनट जाने बित्तिकै चिया खाएर उकालो तातो छ
अझै उकालो।
होइन, मतलब यहाँ इन्ट्रिङ चाहिँ यति यस्तै मन्दिर पुग्नुको लागि सकिहाल्यो अब। ल आसाङमा त मैले तातो जाडो लेख्यो, कस्तो कामिरहेको रहेछ, यतापट्टि लगेर तातोमा हालेँ नि मैले, अन्त तातोमा राखेँ नि। कसले राख्छ यहाँ चाहिँ अन्त? भाइले त म भाइले भनेको हो, मलाई नि हो, भाइले थाहा पाएन होला। मैले चाहिँ त्यहाँ यतापट्टि त्यो भोलिन्टियर्सहरू गइरहेछ नि त, त्यहाँ आएको पुगेको रहेछ, त्यहाँ लगेर त्यहीँ बसिरहेको छ, त्यहीँ राखेँ। 5 मिनट छ, पुगिहाल्यो अब चाहिँ। उहीँनिर अब उहीँ यो काटिने बित्तिकै त्यहाँ माथि त भोलिन्टियरहरू बसेर प्रसादहरू बाँडिरहेछ। त्यहाँदेखि चाहिँ यस्तै एक लाइन छ मात्र। लु चाहिँ अहिले चाहिँ पक्कै आइपुग्यो हामी सबैजना पाथिभरा मन्दिरको एकदम अगाडि छौँ है। मन्दिर पर दर्शन गर्नुपर्ने। ल जाउँ जाउँ, ऊ पर आउँदैछ,
खोइ आपा
यहीँ थियो त अहिले। ऊ आउनु, ल अब चाहिँ भित्र छिरेको हामी मन्दिरभित्र। पर मन्दिर यता रहेछ। क्याबल कारहरू आयो भने सजिलो हुने रहेछ हौ, पछि पछि क्याबल कारहरू आयो भने चाहिँ सजिलो हुने रहेछ ऊ तलसम्म हो, मान्छेले यस्तो दुःख पाउँदैन नि। लाइन छैन भन्दा त यहाँ त अलिअलि रहेछ नि भित्र त, यहाँ रहेछ लाइन त। अब यता बस्नु होला लाइनमा हो हजुरहरू। ए हुन्छ, ल यही लाइनको लामो ताँत हेर्नु न, बाफ्रे बा। यो चाहिँ हो मन्दिर पाथिभरा दर्शन गर्नेहरू सबैजना यहीँ रहेछ। बल्ल बल्ल पुग्यो, 7 घन्टा लाग्यो हिँडेर आउनु यहाँनिर चाहिँ, गाह्रो भयो लाइन। नि अघि त पू परसम्म थियो लाइन, यता पनि थियो, आउनु लाइनमा अघि यता पनि थियो लाइनमा, अहिले चाहिँ यहाँ मात्र रहेछ लाइन। ल फाइनल्ली हामी सबैजना पुग्यो है। यहाँ लाइनमा अब लागिरहेछ। यहाँ चाहिँ एक राउन्ड लगाउनु पऱ्यो भनेर मन्दिरको वरिपरि दर्शन गर्ने भित्र रहेछ। यहाँ खास दर्शन गर्नुपर्ने चाहिँ यहाँनिर रहेछ। यहाँनिर चाहिँ अरू नि त दर्शन गर्नुपर्ने ठाउँहरू यहाँतिर आफ्नो आस्था विश्वासहरू मान्छेले यहाँ धुप बालेर हिन्दू धर्मको यति साह्रो ठुलो के भनौँ कल्चरहरू छ क्या। हामीले त अब त अहिलेसम्म थाहै पोइन्ट डेसिमल पनि थाहा छैन। अब यहाँ न त कति धेरै मान्छे, 1 घन्टा चाहिँ लाग्ने रहेछ यो लाइन देख्दा त। बाफ्रे बा, धेरै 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 लाइनमा रहेछ। यहाँ चाहिँ बलि दिँदो रहेछ हौ यहाँनिर। अच्छा खै विश्वास गर्नु कि नगर्नु त्यसमा चाहिँ मलाई कमेन्ट गर्नु छैन। त्यो आफ्नो आफ्नो आस्था विश्वास हो, त्यो चाहिँ कसैले क्या त्यो बाख्राहरूलाई किन बलि चढाएर गर्छ नि त, त्यसमा चाहिँ विश्वास गर्ने या नगर्ने त्यसमा हामीले कमेन्ट गर्नु सकिँदैन, किनभने मान्छेको त्यो धार्मिक आफ्नो आफ्नो आस्था हो। यहाँनिर गरेको रहेछ है, हामी नगर्नु भन्नु नि सक्दैनौँ, गर्नु भन्नु पनि सक्दैनौँ क्या। ल त ल यता छ, यता हेरौँ, तलतिर त पाखा रहेछ नि, खत्रै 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 पाखाहरू रहेछ। हेरौँ नि त, आम्बो ऊ तल मान्छे दौडाइरहेछ। त्यस्तो हुन्छ है पहाडमा मान्छेहरू चाहिँ, भिडहरू केही हेर्दैन, आफ्नो जीविका हेर्छ क्या, जीविका कसरी चलाउनु पर्ने भन्ने कुरोहरू हेर्छ। दो दो पाथिभरा मन्दिर ए यहाँ रहेछ माता पाथिभराको दर्शन चाहिँ यहाँनिर खास। मैले त दर्शन गरेँ त बाहिरैबाट, भिडहरू त रहेछ नि त। ल अब चाहिँ यतिको के मजाको बिचको रुख हेर्नु, अर्कै कलर के हो त्यो, आर्टिफिसियल त होइन होला, शृङ्गारीको रुख होइन नि त्यो त हो, आर्टिफिसियल चाहिँ होइन।
पूजा गरेर यहाँ चाहिँ आशीर्वाद होम पोले यस्तो रहेछ। यहाँ चाहिँ आगो थपै फुट्दैछ त यहाँ त। लु यही छ मेन पाथिभरा मन्दिर। ल
जुत्ता लाउन है, लाउन पखाउ, यहाँ पूजा गर्ने छ अन्त।
ल त अब चाहिँ म चाहिँ निक्लेँ अब यहाँबाट हो, अरूले पूजा गर्छ, मैले सकेँ मेरो लागि। ऊबाट सुरु गर्दैछ गणेश पूजाबाट एकदम आराधना। मैले मेरो पूजा चाहिँ गरेँ, एक राउन्ड मारिदिएँ बाहिरी बाहिरी, तर भित्रीबाट होइन, लाइटर भएन।
गर्नुभयो के अरे लाइटरै भएन हौ हामीसँग।
ल हो लु यहाँ आजको लागि कि सकेको त्यो त लाइटरै भएन है।
अँ यहाँ भाइ
पाथिभरा माताको मेन प्रतिमा चाहिँ त्यहाँ पर रहेछ, पाथिभरा माताको प्रतिमा। ल हुन्छ, यो चाहिँ पाथिभरा माताको प्रतिमा। कति टाढाबाट आउँछ मान्छे हेर्नु है। ल हामीहरूलाई चाहिँ अनलाइन दर्शन गर्नु है, मेरो भ्युवर्सहरूले चाहिँ अनलाइन दर्शन गर्ने छ यहाँनिर माताको अनलाइन दर्शन गर्ने छ है। माताको आशीर्वाद लिनु है सबैजनाले। हाम्रो टर्न आयो, लु लगाउनु ल। सबै पूजा गर्ने सामान मात्रै छ हातमा, रेनकोट लाउनु हुँदैन, मलाई दिइराख्नुहोस्, परी त हाल्दैन होला हौ।
जाउँ न
लु हाम्रो टिम आउँदैछ पूजा गरेर। लु छिटो होइन यहाँ भने यता जाडो लागेन, जाडो त कडा छ नि। ल त ओके, ल सबैजना फर्किँदैछ हामीहरू, रेनकोट लाउनेहरू हाम्रो टिमहरू फर्किँदैछ। आसिङहरू कतै गयो आसिङ? ए अगाडि गएछ ए ठिकै छ। ल अब चाहिँ फर्किएको हामी। असिना परेको यो त होइन, यो होइन होला, होइन असिना सानो खाले असिना नि यो त।
हिउँ हिउँ नै हो नि होइन र? होइन हो र, हेर्नु त यहाँ।
हजुर सानो खाले असिना हो नि त कि।
तर हो नि त, हिउँ चाहिँ फुरुरु उडेर आउने हो है।
हजुर हजुर त्यसो हल्का हुन्छ नि, एकदम सफ्ट हुन्छ।
हजुर
मैले पहिला त हिउँ सोचेको तर असिना रहेछ। फर्किँदैछौँ अब चाहिँ, एकदम राम्रो भयो क्या आज पाथिभरा माताको दर्शन है। अनलाइन हजुरले पनि दर्शन गर्नु पाए मौका अवश्य है, आशा छ दर्शन गरियो होला। अब ल अब चाहिँ निक्लिँदैछौँ हामी।
पानी भइरहेको रहेछ फेरि।
हल्का पानी चाहिँ छ आज। जति माथिबाट झऱ्यो त्यति तातो तातो हुँदैछ। हामी चाहिँ लास्ट ग्रुप रहेछ झर्ने, अरू कोही छैन। बिहान 4 बजी हिँडेको है, आमामा हिँडेको त।
बज्न लागिसक्यो।
हजुर अनिदो चाहिँ भएको भएको छ। टाइम कति बज्यो? 2 बज्यो होला, 1 2।
हजुर
लङ रुट लिनुपर्छ होला क्या।
हुन्छ हुन्छ,
अघिको उकालो त एकदमै
गाह्रो हुन्छ है,
गाह्रो हुन्छ हो।
हामीलाई भन्दा यता
पातलो पातलो। ठिकै छ। हो नि, यहीँ म 1 घन्टा बसिनु पर्खेँ नि, वेट गरेँ नि। ए चिप्लिन्छ त्यो, अलिक चिप्लो छ, यसरी हिँड्नु है, त्यो खुट्टा चिप्ल्यो भने चाहिँ ल त है। अब माता पाथिभराबाट दर्शन गरेर नै आइसकेँ।
जुत्ता खोलेर हिँड्नु जस्तै भयो मलाई चाहिँ नि। नम्जु बेचारा यस्तो मुनि घोप्टेर जुत्ता यस्तो यहाँ क्या, यहाँ प्रेसर गरेर नम्जुमा।
के भन्छ, बिस्तारै हिँड्नु बिस्तारै, ओह्रालो झन् पो गाह्रो हुन्छ जस्तो छ त हौ। अब ठाउँ ठाउँ कहाँनिर आउँछु हो। सबैभन्दा लास्ट ग्रुप हामी नै हो।
अरू कोही छैन पछाडि, सबैजना गइसक्यो। त्यत्रो कति सय मान्छे गइसक्यो, हामी लास्टमा
सबै नै गइसक्यो नि,
कति 1500 1600 थियो अरे।
धेरै नै होला है।
यसलाई चाहिँ भन्छ कि प्राकृतिक सुन्दरता चाहिँ। हामी हिजो बसेको थियौँ त्यो घर है, अहिले चाहिँ आइपुग्न आँट्यो। टाइम भयो कति बज्यो? 5 बज्यो नाग्यो है। कस्तो दामी घाम उदाउँदै गरेको दृश्य
झालमुरी हुनु पनि बाँकी छ अझै तल गएर।
फेरि है।
Taxi taxi.
ल यहाँ चाहिँ म यस्तो भएर हिँडिरहेको छु
फेरि आइडी पनि बोकिरहेको छ त अनि।
अहिले। त्यहाँ उसको ट्याक्सी भयो नि।
मान्छेले दिएको क्या मलाई फोन नम्बर कन्ट्याक्ट नम्बर लिनु भनेर।
ए यहाँ उनीहरूको त कन्ट्याक्ट दिइहाल्दो रहेछ नि। यहाँ ट्याक्सी भएर आइरहेको छु म। ल अब यहाँ बिरामीलाई हल्का दोहोऱ्याउँदै ओह्रालो जाँदैछु। ल अब चाहिँ त्यो रुम पनि आइपुग्यो। तल गएर त्यहाँ अलिकति खाजाभुजा खाएर चिया खाएर ओह्रालो लाग्नेछौँ। ए आधी घन्टा लाग्छ होला ओह्रालो पुग्न, तर हामीलाई त अलिक छिटो हुन्छ होला है, सबैजना बोक्ने छ नि त अहिले त होइन। यहाँ इन्भाइरोमेन्ट वेदर अन्त हामी जानुपर्छ उभिमै, देख्दैन रहेछ है त्यो डाँडा पारी ताप्लेजुङ चाहिँ त्यहाँनिर हो। अब जानुपर्छ त्यहाँ। लु let's go. लु त लाहिरे घर चाहिँ हामी यहाँ आइपुगेको छौँ। माथि मन्दिरबाट झरेर यहाँनिर अस्ति फर्स्ट है हिजोको स्टार्टिङ ब्लगमा जहाँनिर देखेँ यहाँबाट गाडी रोकेर उकालो गएको त्यहीँनिर अहिले आइपुगेको छौँ। अब यहाँबाट ताप्लेजुङ चढेर जाने गाडीमा हो। हत्तो बनायो नि हौ बिरामी, सबजना बिरामी हो। अन्त हाम्रो त बिजोग बिरामीले गर्दा। ल हुन्छ, अहिले पर ताप्लेजुङ होटलमा भेट्न चाहेको छु है। अन्त भिडियो पनि त्यहीँ एन्ड गर्छु म। यहाँ हाम्रो सदस्यहरू जाँदैछ अगाडि।